देख्छन् खुसी तस्बिरमा मनमा हुन्न, एकान्तमा नरोएको दिनै हुन्न। नमस्ते, म अमित बराल, नेपाल टप 5 कन्टेस्टेन्ट र तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले निरेम प्रोडक्सन कुवेतबाट। र अझै नयाँ भिडियोहरू हेर्नको लागि लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोला। Thank you.
नमस्कार, यति बेला हामी निरेम अपडेटमा छौँ र हामीसँग नेपाल कुवेत सरोकार समाजले आउँदो शुक्रबार 19 तारिकका दिन नेपालबाट राई is king, नेपालका एकदमै चर्चित गायक राजपाल राईलाई ल्याएर नववर्ष 2076को उपलक्ष्यमा शुभकामना आदान प्रदानसहित कार्यक्रम आयोजना गर्दैछ। उक्त कार्यक्रमबारे जानकारी दिन आज हामीसँग समाजका अध्यक्ष राम तामाङ, समाजका संरक्षक टिकाराम आचार्य र कार्यक्रम संयोजक सन्जु गुरुङजी हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई अपडेटमा स्वागत गरौँ। कार्यक्रमको तयारी कतिको चल्दैछ?
कार्यक्रमको तयारी एकदम चलिरहेछ र 95% भइसकेको छ। जस्तो हवाई टिकटको लागि सम्पूर्ण तयारी भइसकेको छ र हामीले अब जुन चाहिँ अब यहाँको पदाधिकारीहरूलाई चिठी बाँड्नेहरू पनि सबै भइसकेको छ। अब सबै भन्नाले पनि अब दिने ठाउँमा दिइरहेको छ, भेटघाट हुन्छ, त्यो अध्यक्षहरू प्रतिनिधि पदाधिकारीज्यूहरू भेटघाट भएको बेलामा दिइरहेको छौँ होइन, कसैलाई छुटाएको त छैनौँ हामीले। र अब 95% हाम्रो संस्थामा अब 95% चाहिँ हाम्रो कलाकारको तयारी चाहिँ भइरहेछ।
95% काम चाहिँ सिद्धिएको भन्नुभयो र हामीसँग आज टिकाराम आचार्यजी हुनुहुन्छ, जो कुवेतको नेपाली समाजको लागि एकदमै अनुभवी व्यक्ति हुनुहुन्छ र पुरानो व्यक्ति हुनुहुन्छ। टिकारामजी, साँच्चीकै भन्नुपर्दा यो कुवेतमा आयोजना गरिने कार्यक्रमहरू जुन नेपालबाट कलाकारहरू ल्याएर हामी गर्ने गर्छौँ, कतिको गाह्रो छ?
गाह्रो त गाह्रै छ, पहिलाको जस्तो छैन। अहिले जुन सङ्घ संस्थाहरू कुवेतमा पनि बढी भइरहेका छन् र सङ्घ संस्थाहरूले कलाकार ल्याउने होडबाजी जस्तै छ र नेपालको सरोकार समाजले अहिले तेस्रो वर्ष नयाँ सालको शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम गर्दैछ। विगतका वर्षमा भन्दा यसमा अहिले चाहिँ विगत महिनामा धेरै कार्यक्रम भइरहेका छन् र राई is king भन्ने जो छ, राजपाल राईको अब चर्चा परिचर्चा भइरहेको छ। यसमा सरोकार समाजका हाम्रो टिमले जुन गर्नुपर्ने कामहरू अन्तिम चरणमा पुगिरहेको छ। अध्यक्षज्यूले भन्नुभयो 95% काम भइसकेको छ, हाम्रो केही मात्र काम बाँकी छ, यो भिसाको मात्र बाँकी छ। अरू सम्पूर्ण हाम्रो आन्तरिक तयारीहरूदेखि लिएर पत्रचार, पत्रकारहरू, सङ्घ संस्था, बुद्धिजीवी, सहयोगी सबैलाई पत्रचार भइरहेको छ। विगतका वर्षमा भन्दा यस वर्षमा अलिकति यो कार्यक्रमहरू गर्ने होडबाजी बढी भएको छ होइन। अब संस्थाको उद्देश्य अनुसार सबैले गर्नुपर्ने त राम्रो हो र एउटा पावन अवसर पारेर, जस्तै सरकारले अहिले पावन अवसर नयाँ सालको शुभकामना साङ्गीतिक कार्यक्रम गरेको छ, अरू संस्थाहरूले यस्तै पावन अवसरहरूमा गर्न पाए राम्रो हुन्थ्यो। यो बिच बिचमा ल्याएर गर्ने भइरहेको छ। ठिकै छ। पहिला जति उमङ्ग उत्साहसहित दर्शकहरू आउनुहुन्थ्यो, अहिले अलिकति ए हप्ते पछिको कार्यक्रम भन्ने किसिमको त भएछ। अहिले हाम्रो त ग्याप छ र हाम्रो एउटा नयाँ सालको उपलक्ष्यमा कार्यक्रम भन्ने भएको हुनाले जस राम्रो छ। हाम्रो जुन आन्तरिक तयारी पनि राम्रो छ। साथीहरू आफ्नो तर्फबाट जस्तै अब अध्यक्ष, महासचिव, कोअर्डिनेटर, अरू संस्थाका सदस्य साथीहरू सबै एकजुट भएर लाग्नुभएको छ। सम्पूर्ण कामहरू राम्रो भइरहेको छ अहिलेसम्म। कार्यक्रम जे होस् राम्रो हुँदैछ। अब कलाकार पनि वरिष्ठ कलाकार आउँदै हुनुहुन्छ, राम्रै छ अहिले।
भयो यो कार्यक्रम सम्बन्धी जानकारी। म चाहिँ हाम्रो रामजीसँग अलिकति जोडिन चाहेँ। यहाँले भर्खरै मात्रै संस्थाको नेतृत्व सम्हालेको धेरै भएको छैन है। विगतमा अब अन्य भाइबर पोस्टमा रहेर काम गरे पनि अध्यक्ष भइसकेपछि पहिलोपटक यसरी बृहत रूपमा जुन साङ्गीतिक कार्यक्रम गर्दै हुनुहुन्छ र विगतका दिनहरूमा जसरी सामाजिक सङ्घ संस्थाहरूसँग हातेमालो गरेर अगाडि बढिराख्नु भएको थियो, कस्तो अनुभव भइरहेछ र कतिको गाह्रो रहेछ यहाँलाई चाहिँ?
अब एउटा कस्तो भनेदेखि एउटा संस्थाको एउटा मूल एउटा माउरीको एउटा रानो जस्तै भएर चाहिँ गरिरहेको छौँ होइन। त्यो रानो हुनुको कारण चाहिँ अब धेरै गाह्रो नै हुँदो रहेछ। अब धेरैजना हामी अब संस्थामा लगभग हाम्रो 100जनाभन्दा माथि नै छौँ होइन। हाम्रो मेम्बर साथीहरू, सल्लाहकार, पदाधिकारीहरूदेखि लिएर हाम्रो 100जनाभन्दा माथि नै छ। अब उहाँहरूको कुरा सुन्दा एउटाले अर्को भने, अर्कोले अर्कोले भने, कसलाई सम्हाल्ने कसलाई नसम्हाल्ने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ अब मलाई चाहिँ त्यस्तोमा चाहिँ अलिकति कस्तो कस्तो लाग्छ भने कसो कुरा सुन्ने, कसो कुरा नसुन्ने, सबै एकैचोटि बोलेको हुन्छ त्यत्रो मान्छेमा होइन, भनेर चाहिँ अलिक अप्ठ्यारो त अप्ठ्यारो लाग्दो रहेछ। जे भए पनि अब भाइहरू हो, अब पहिलादेखिको पुरानो साथीहरू पनि छन्, पुरानै संस्था, पहिलादेखिको संस्था भाइहरू पनि छन्। त्यसमा मलाई चाहिँ अब कस्तो लाग्छ भने केही फरक परेन। अब मेरो कुरा काट्दैनन्, मेरो कुरा नसुन्ने कुरा आउँदैनन्, कुरा सुनिरहेछ। पहिलादेखि म अध्यक्ष नभएको पनि म उपाध्यक्ष थिएँ। उपाध्यक्ष हुँदाखेरि पनि मैले भाइहरूलाई यसो यसो नगर, उसो नगर भनेर चाहिँ मैले सम्झाउँदाखेरि नाइ चाहिँ भनेको थिइनँ, राम्रै कुरा आइरहेको छ।
हामी पनि कामना गर्छौँ विगतका दिनहरूदेखि नै नेपाली समाजलाई कुन बाटोमा डोर्याउने भन्ने कुरा एउटा सरोकार समाजको पनि अहम भूमिका हुन्छ र जसरी अहिले सकारात्मक तरिकाले यहाँहरूले समाजलाई जुन आफ्नो भूमिका, आफ्नो योगदान दिइराख्नु भएको छ, आगामी दिनहरूमा पनि यो कुरालाई यहाँको नेतृत्वले र भावी नेतृत्वले पनि कन्टिन्यू दियोस् होइन। र यो सांस्कृतिक कार्यक्रमसँगै जुन विभिन्न सामाजिक गतिविधिहरूमा यहाँहरूको जसरी सक्रिय भूमिका छ, त्यो पनि यसरी नै निरन्तर बढिरहोस्। र यो कार्यक्रमको लागि चाहिँ यहाँहरूले पत्राचारदेखि लिएर सबै कुराहरू गरिसक्नु भएको जानकारी दिइसक्नुभयो। फेरि पनि जसले पत्र पाउनुभएको छैन र आम कुवेतमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँहरूकै भाषामा यहाँहरूकै तर्फबाट निमन्त्रणा दिन सक्नुहुन्छ।
हजुर। अब जति पनि सङ्घ संस्थाका प्रतिनिधिजीहरूलाई जति भेटिन्छ उहाँहरूलाई चिठी दिइसकेका छौँ र कुवेतमा बस्नुहुने सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब यही निरन प्रोडक्सनको लाइभ भिडियोबाट नै तपाईँहरू सबैलाई चुलो निम्तो गरेर तपाईँहरू सबै आउनुहोला।
अवश्य पनि दर्शकवृन्द, आउँदो 19 तारिक जिलिब स्थित नाइटिङ्गेल हो नि होइन? नाइटिङ्गेलमा हाम्रो राजपाल राईजी आउँदै हुनुहुन्छ र कुवेतमा जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, सबै मिलेर नेपाल सरोकार समाज नेपाल कुवेतले आयोजना गरेको यो नववर्षको कार्यक्रमलाई सफल पारिदिउँ। आउनुहोस्, सबै मिलेर आउँदो शुक्रबार एउटा साङ्गीतिक सङ्गीतमय माहौलमा रमाउँ। हामी यही भन्न चाहन्छौँ र यहाँहरूले हाम्रो अपडेटमा टाइम दिनुभयो, धन्यवाद।
धन्यवाद, तपाईँले जुन हामीलाई अमूल्य समय दिनुभयो र यस विषयमा थोरै थप्न चाहन्छु। यस कार्यक्रममा हामीले पत्राचार गरिसकेका छौँ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गराउने सहयोगदाता, विज्ञापनदाता, सङ्घ संस्था, बुद्धिजीवी, समाजसेवी, पत्रकारज्यूहरू, कलाकार, खेलाडी सबैलाई हामीले पत्राचार गरेका छौँ। यदि त्यो पत्र प्राप्त गर्नुभएको छैन भने यही हाम्रो निरम प्रोडक्सनको यो आजको लाइभ भिडियोबाट पनि तपाईँहरूलाई यदि पत्र पाउनुभएको छैन भने यसैलाई आधार मानी तपाईँहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ र कुवेतवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ सालको शुभकामना तथा साङ्गीतिक कार्यक्रममा उपस्थित भई मनोरञ्जन लिन र शुभकामना आदान प्रदान गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
धन्यवाद।
धन्यवाद।
देख्छन् खुसी तस्बिरमा मनमा हुन्न, एकान्तमा नरोएको दिनै हुन्न। नमस्ते, म अमित बराल, नेपाली टप 5 कन्टेस्टेन्ट र तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले निरेम प्रोडक्सन कुवेतबाट र अझै नयाँ भिडियोहरू हेर्नको लागि लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोला। Thank you.